हात हल्लाउँदै आउनु भएको छ दुर्गा प्रसाई। यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ। हात हल्लाउँदै उहाँ आइसक्नु भएको छ। हामी उहाँको समर्थकहरूको भिड लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। थेगी नसक्नु भिड छ, बाक्लो भिडभाड यहाँहरूलाई हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दुर्गा प्रसाई जिन्दाबादको नारा यति बेला लागिरहेको छ।
र मैले यो मूर्ति यहाँ विराजमान गराउँदै गर्दा मातालाई मैले के भनेको थिएँ भने, माता तपाईँमा यदि शक्ति छ भने कम्युनिस्ट भन्ने चाहिँ यो देशबाट एक वर्षभित्रमा सकिनुपर्छ है माता, त्यसमा पनि खड्गप्रसाद ओलीको पार्टी चाहिँ सकिनै पर्छ यदि तपाईँमा शक्ति छ भने भनेर मैले मातासँग यो मूर्ति राखेको दिन प्रण गरेको थिएँ। त तपाईँहरूले खोज्नुहोला। तर लगभग लगभग 18-19 महिनामा एमाले पार्टी सकिएको छ र आज नेताहरू लुकेर बसेका छन्। यही एयरपोर्टबाट म होइन केपी ओलीको सरकार हुँदाखेरि, खड्गप्रसाद ओलीको सरकार हुँदाखेरि यही एयरपोर्टबाट म नेपाली जनताहरूको लागि लड्दा, तस्कर र भ्रष्टाचार विरुद्धको अभियानमा लड्दाखेरि यही एयरपोर्टबाट मलाई हातकडी लगाएर लगेको थियो।
तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने माग पनि यहीँबाट गर्नुभएको छ। उहाँले आफ्नो स्वागतका लागि आइपुगेका समर्थकहरूलाई उल्टै स्वागत गर्नुभएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो मनकारी भावना, आफूलाई लगाइदिएका खादामालाहरू समर्थकहरूलाई आफ्नो स्वागतका लागि आइपुगेका नेपाली झन्डा उडाउँदै हुनुहुन्छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो निकै रोचक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। सम्भवतः उहाँ अवतरण गरिसक्नु भएको छ र अबको केही क्षण पछाडि उहाँलाई भव्य स्वागत गरिँदैछ। विमानस्थल अगाडि हजारौँ समर्थकहरूको भिड छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दुर्गा प्रसाई आउँदै हुनुहुन्छ। अबको केही क्षण पछाडि यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। उहाँले अवतरण गरिसक्नु भएको छ। अबको केही क्षण पछाडि तपाईँहरूले दुर्गा प्रसाईलाई दृश्यमा देख्न सक्नुहुनेछ। आइसक्नु भएको छ। मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। समर्थकहरूले नाराबाजी सुरु गरेका छन्। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई हाई हाई को नारा पनि यति बेला लागेको छ। दुर्गा प्रसाईलाई यहाँहरूले देख्न सक्नुहुन्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई अवतरण गरिसक्नु भएको छ। उहाँलाई विमानस्थलमै फुलमाला सहित बाजा गाजा सहित भव्य स्वागत गर्ने कार्यक्रम रहेको छ। दृश्यमा हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँ गेटतर्फ उहाँको आगमन हुँदैछ। उहाँका समर्थकहरूले विमानस्थलभित्रै स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यो दृश्य यहाँहरू देखाइरहनु भएको छ। चन्द्रगढी विमानस्थलबाट मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला हाम्रो सन्देश मार्फत हामी तपाईँहरूसँग जोडिएका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका महासंयोजक दुर्गा प्रसाईलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। आइसक्नु भएको छ, उहाँ गेटतर्फ आउँदै हुनुहुन्छ र यहाँ पछाडि हजारौँको उपस्थिति छ। उहाँले आज झन्डै दसौँ हजार जनताका माझ सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मैले यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। पछाडि बाजा गाजा सहित हजारौँको सङ्ख्यामा समर्थकहरू स्वागत गर्न आतुर हुनुहुन्छ। दुर्गा प्रसाई जिन्दाबादको नारा लागेको छ। त्यसै गरी दुर्गा प्रसाई हाई हाई हात हल्लाउँदै आउनु भएको छ। दुर्गा प्रसाई यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ। हात हल्लाउँदै उहाँ आइसक्नु भएको छ। हामी उहाँको समर्थकहरूको भिड लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। थेगी नसक्नु भिड छ, बाक्लो भिडभाड यहाँहरूलाई हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दुर्गा प्रसाई जिन्दाबादको नारा यति बेला लागिरहेको छ। हात हल्लाउँदै आउनु भएको छ दुर्गा प्रसाई यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ। हात हल्लाउँदै उहाँ आइसक्नु भएको छ। हामी उहाँको समर्थकहरूको भिड लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। थेगी नसक्नु भिड छ, बाक्लो भिडभाड यहाँहरूलाई हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दुर्गा प्रसाई जिन्दाबादको नारा यति बेला लागिरहेको छ। दुर्गा प्रसाई जिन्दाबादको नारा पनि लागेको छ। हजुरबाको विशेष गरी यही झापामा जन्मेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन हुँदै गर्दा उनका नाति भनेर चिनिएका दुर्गा प्रसाईको भने गृह जिल्लामा भव्य स्वागत गरिएको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गत भाद्र 24 गते बहिर्गमन भएसँगै मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका महासंयोजक दुर्गा प्रसाईलाई भने गृह जिल्ला झापामा भव्य स्वागत गरिएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूको कहाँबाट हेर्दै हुनुहुन्छ? दर्शकवृन्द, यो दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु झापाको चन्द्रगढी विमानस्थलबाट हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ र यहाँ दुर्गा प्रसाईलाई भव्य स्वागत गरिएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। दुर्गा प्रसाई हात हल्लाउँदै समर्थकहरूका बीचमा हुनुहुन्छ। मैले फेरि पनि तपाईँहरूलाई अवगत गराउँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली को गृह जिल्ला झापामा छौँ। यति बेला हामी दुर्गा प्रसाईको गृह जिल्ला झापा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनसँगै यति बेला दुर्गा प्रसाईलाई भने गृह जिल्ला झापामा भव्य स्वागत गरिएको।
पहिलोचोटि गृह जिल्ला आउनु भएको छ होइन?
त्यही त यही एयरपोर्टबाट म होइन केपी ओलीको सरकार हुँदाखेरि, खड्गप्रसाद ओलीको सरकार हुँदाखेरि यही एयरपोर्टबाट म नेपाली जनताहरूको लागि लड्दा, तस्कर र भ्रष्टाचार विरुद्धको अभियानमा लड्दाखेरि यही एयरपोर्टबाट मलाई हातकडी लगाएर लगेको थियो। आज यही एयरपोर्टमा मैले झापालीहरूको, मेची अञ्चलवासीहरूको, खास गरेर नेपाली नागरिकहरूको माया पाएको छु। आज म धेरै खुसी छु र योभन्दा पनि अझै नेपाली नागरिकहरूले हाम्रो अभियानलाई साथ दिनुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु, आश लिएको छु।
यति बेलाको अवस्थामा आन्दोलन पश्चात कुनै पनि नेताहरू गाउँ जान सकेका छैनन्, सार्वजनिक हुन सकेका छैनन्। तपाईँलाई हजारौँले स्वागत गरेको दृश्य देखियो, यो कसरी सम्भव भयो त?
यो समय हो, मैले अघि भने नि, मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ।
दर्शकबिन, यति बेला वर्तमान उत्पन्न राजनीतिक घटनाक्रम अनुसार नेताहरूको भागाभाग भएको छ। एक किसिमले नेताहरूले आफ्नो गाउँ जान पाएका छैनन्, काठमाडौँमै पनि खुलेर हिँड्न सक्ने परिस्थिति छैन। तर दुर्गा प्रसाईलाई गृह जिल्ला झापामा दसौँ हजार जनताले भव्य स्वागत गरेका छन्। यो एकदमै रोचक दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। नेताहरूको भागाभाग भइरहेको छ। स्वयं प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू यति बेला भागाभागको परिस्थिति सिर्जना भइरहँदा अथवा उनीहरूले बस्ने बास समेत नपाएको परिस्थितिमा कोठा भाडामा बस्नुपर्ने परिस्थिति सिर्जना भइरहँदा मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई भने गृह जिल्ला झापामा भव्य स्वागत गरिएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। उहाँसँगैका नेताहरू अथवा उहाँलाई हिजो तार तिपाड गर्ने, उहाँलाई दुःख दिने, राष्ट्र राष्ट्रियताका विषयमा, नेपाली जनताका विषयमा खुलेर आवाज बुलन्द गर्दा उहाँलाई विभिन्न बहानामा दुःख दिने नेताहरू आज भागाभागको परिस्थिति सिर्जना भइरहँदा उहाँलाई भने यहाँ भव्य स्वागत गरिएको छ। उहाँ हात हल्लाउँदै यति बेला कार्यक्रम स्थलतर्फ लाग्नु भएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो उत्साह, यो जनसहभागिता निकै रोचक दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। मैले फेरि पनि भने यति बेला नेताहरूको एक किसिमले भागाभाग भइरहेको छ। नेताहरूले बस्ने बास समेत नपाउने परिस्थिति छ, खुलेर हिँड्न सक्ने परिस्थिति पनि छैन। तर मेडिकल व्यवसायी दुर्गा प्रसाई भने शानका साथ गृह जिल्ला झापा आइपुग्नु भएको छ र उहाँलाई दसौँ हजार जनताले भव्य स्वागत गरेका छन्। बाजा गाजा सहित, फुलमाला अबिर सहित विमानस्थलमै हजारौँको सङ्ख्यामा उहाँका समर्थकहरूले नाराबाजी सहित दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई हाई हाई, भ्रष्टहरूका दिन सकिए, अब पालो दुर्गा प्रसाईको हो भन्दै हजारौँ समर्थकहरूले उहाँलाई भव्य स्वागत गरेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। दुर्गा प्रसाई यति बेला गाडीमा हात हल्लाउँदै आइरहनु भएको दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। यति बेला देशको वर्तमान उत्पन्न राजनीति विकसित घटनाक्रमले नेताहरूको भागाभाग भएको छ। पूर्व प्रधानमन्त्री सम्मका व्यक्तिहरूले पनि सेनाहरूको शरणमा बस्नु परेको थियो। सेनाहरूको उहाँहरू डरले भागाभाग भएको परिस्थिति थियो। हामी यति बेला दुर्गा प्रसाई के भन्नुहुन्छ?
मैले के भन्नु पर्यो
के त भन्नुहोस्, के भन्न चाहनुहुन्छ? आज हजारौँले तपाईँलाई स्वागत गरेका छन्।
होइन, यो तपाईँहरूले देख्नुभयो होइन।
हजुर,
अब फिर्ता मोडमा जाउँ, अरू कुरा म फिर्ता मोडमै भन्छु।
होइन, अरूको भागाभाग भइरहेछ, तपाईँलाई चाहिँ यसरी भव्य स्वागत गरिएको छ आज।
होइन, यो हामीले नै उठाएको भ्रष्टाचार विरुद्धको आन्दोलन हो, हामीले नै अन्त्य गर्नुपर्छ। त्यही भएर भ्रष्टाचार गर्नेहरूले त भाग्नै पर्छ, भ्रष्टाचार गर्नेहरूले त यो देश छोड्नै पर्छ।
अब विशेष गरी हिजो तपाईँलाई दुःख दिने, राष्ट्र राष्ट्रियताका पक्षमा बोल्ने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ, सबैलाई ल्याउनुपर्छ, सबैलाई कारबाहीमा ल्याउनु।
केपी ओलीलाई? दर्शकवृन्द, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ बाजा गाजा सहित यहाँ भव्य स्वागत भइरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। हजारौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू यति बेला बाजागाजा सहित उहाँको भव्य स्वागतमा हुनुहुन्छ। उहाँले आज चन्द्रगढी विमानस्थलबाट उद्घोष गर्नुभएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने माग पनि यहीँबाट गर्नुभएको छ। उहाँले आफ्नो स्वागतका लागि आइपुगेका समर्थकहरूलाई उल्टै स्वागत गर्नुभएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो मनकारी भावना, आफूलाई लगाइदिएका खादामालाहरू समर्थकहरूलाई आफ्नो स्वागतका लागि आइपुगेका नेपाली झन्डा उडाउँदै हुनुहुन्छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो निकै रोचक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। आफूलाई लगाइदिएका खादामालाहरू समर्थकहरूलाई लगाइदिँदै हुनुहुन्छ दुर्गा प्रसाई। हेर्नुहोस्, हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हजारौँको सङ्ख्यामा यहाँ समर्थकहरूको उपस्थिति यहाँहरूले देखिरहनु भएको छ। यहाँ बाक्लो भिड छ समर्थकहरूको, त्यसै गरी सञ्चारकर्मीहरू पनि हुनुहुन्छ। हजारौँको सङ्ख्यामा फेरि गाडीमा चढिसक्नु भएको छ। उहाँले आज झापाको चन्द्रगढी विमानस्थलबाट भन्नुभएको छ, तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्छ। तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री र सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग पनि उहाँले आज यहाँबाट गर्नुभएको छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई हाई हाई, अब भ्रष्टहरूका दिन सकिए, अबको पालो दुर्गा प्रसाई लगायतका राष्ट्रभक्तहरूको भनेर पनि उहाँले यहाँबाट उद्घोष गर्नुभएको छ। हामी दृश्यमा यहाँहरू देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ हजारौँको सङ्ख्यामा, झन्डै दसौँ हजारको सङ्ख्याको उपस्थितिमा, दसौँ हजार समर्थकको उपस्थितिमा उहाँले आज सम्बोधन गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ झन्डै 150 भन्दा बढी गाडी, त्यसै गरी 500 भन्दा बढी मोटरसाइकल र्याली भइरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। एक किसिमले नेताहरूको भागाभाग भइरहेको छ। नेताहरू आफ्नो शरण खोजिरहेका छन्, कहाँ लुक्ने, कसरी जोगिने, कसरी आफ्नो ज्यान सुरक्षित गर्ने भन्ने परिस्थिति सिर्जना भइरहँदा उहाँकै गृह जिल्ला झापामा दुर्गा प्रसाईलाई भने भव्य स्वागत गरेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो उत्साहजनक जनसहभागिताले अब दुर्गा प्रसाईको राजनीतिक भविष्य के हुन्छ भन्ने कुरा पनि प्रमाणित गरिदिएको छ। सम्भवतः यो सङ्क्रमणकालीन अवस्थामा, यो परिस्थितिमा वर्तमान विकसित राजनीतिक घटनाक्रमलाई हेर्दा यतिको जनसहभागिता, यतिको उपस्थिति, यतिको समर्थन जनताहरूको कुनै पनि नेताले पाउन सकेका छैनन्। अहिले यही झापाको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत काठमाडौँमा अर्काको घरमा भाडा लिएर बस्नु परेको परिस्थिति छ। दर्शकबिन, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई यति बेला बिएनसी हस्पिटल, आफ्नै हस्पिटलमा आइपुग्नु भएको छ। यहाँ पनि उहाँलाई भव्य स्वागत गरेको छ। एकैछिनपछि उहाँले यहाँ दुर्गा माताको आशीर्वाद लिँदै हुनुहुन्छ र दर्शन गरिसके पछाडि कार्यक्रम स्थल जानुहुनेछ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। भव्य स्वागत गरिएको छ हजारौँ समर्थकहरूले। त्यसै गरी अब उहाँ दुर्गा माताको आशीर्वाद लिइसके पछाडि, दर्शन गरिसके पछाडि कार्यक्रम स्थल जानुहुनेछ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। दुर्गा माताको दर्शन गरे पछाडि उहाँ सिधै कार्यक्रम स्थल जानुहुनेछ। भर्खरै उहाँले आफ्नै अस्पताल बिएनसी हस्पिटलको अवलोकन पनि गर्नुभएको छ र अब दुर्गा माताको आशीर्वाद लिँदै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई यति बेला दुर्गा माताको आशीर्वाद लिँदै हुनुहुन्छ, दर्शन गरिरहनु भएको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। विशेष गरी पछिल्लो समयमा दुर्गा प्रसाईले जे बोलेका थिए त्यो पुग्दै गएको परिस्थिति छ। जसरी उहाँले सत्तामा रहेकाहरूका विरुद्धमा जुन किसिमका टिका टिप्पणीहरू गर्दै आउनु भएको थियो त्यो सम्भवतः पछिल्लो समयमा पुष्टि हुँदै गएको छ बिस्तारै। यहाँ दुर्गा प्रसाई यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ, आशीर्वाद लिइरहनु भएको छ, दुर्गा माताको दर्शन गरिरहनु भएको छ। अब यहाँबाट उहाँ सिधै कार्यक्रम स्थल जानुहुनेछ र झन्डै दसौँ हजार समर्थकहरूका माझ पछिल्लो वर्तमान राजनीतिक घटनाक्रमका विषयमा सम्बोधन गर्ने कार्यक्रम राखेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँले यति बेला दर्शन गरिरहेको दृश्य यहाँहरू देख्न सक्नुहुनेछ। अब यहाँपछि यहाँबाट दर्शन गरिसके पछाडि उहाँ कार्यक्रम स्थल जाँदै हुनुहुन्छ। अबको केही छिन पछाडि दसौँ हजार समर्थकहरूमाझ उहाँले पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा सम्बोधन गर्ने कार्यक्रम राखेको छ। उहाँले भर्खरै आफ्नै अस्पताल बिएनसी अस्पतालको पनि अवलोकन गरिसक्नु भएको छ भने अस्पतालको अवलोकनपछि उहाँ दुर्गा माताको आशीर्वाद लिएर अब दसौँ हजार आफ्ना समर्थकहरूका बीचमा सम्बोधन गर्ने कार्यक्रम रहेको कुरा हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। पछिल्लो समयमा दुर्गा प्रसाईले विशेष गरी विभिन्न टेलिभिजन अन्तर्वार्तामा त्यसै गरी सार्वजनिक मञ्चमा बोल्दै आएका कुराहरू पुष्टि हुँदै गएको छ। एक दिन यी सत्तामा राज गरिरहेका, सत्तामा रजगज गरिरहेकाहरूको अन्त्य हुनेछ जुन किसिमले उहाँले भन्दै आउनु भएको थियो, त्यो गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले पुष्टि गरिदिएको छ। सत्तामा लामो समयदेखि हालिमुहाली गर्दै आएकाहरू आखिर सडक छाप हुनु परेको परिस्थिति छ। उहाँहरू सडकमा आइपुग्नु भएको छ। यही गृह जिल्ला झापाको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले घरबार विहीन हुनु परेको अवस्था छ। उहाँको घर समेत जलाइएको छ। उहाँ आर्मीको शरणमा बस्नु भएको थियो, नेपाली सेनाको शरणमा। पछि अहिले बाहिर निस्किन पनि कठिन भइरहेको परिस्थिति छ। तर दुर्गा प्रसाईलाई भने उहाँकै गृह जिल्ला झापामा दसौँ हजार नेपाली जनताले भव्य स्वागत गरेको अवस्था छ। यही जिल्लाको, यही गृह जिल्ला झापाको केपी शर्मा ओलीलाई अहिले काठमाडौँमा बाहिर निस्किन पनि मुस्किल भइरहेको परिस्थितिमा, जो लामो समय नेपाली राजनीतिमा एक किसिमको हालिमुहाले, एक किसिमको शक्तिशाली राजनीतिका रूपमा चिनिँदै आएका केपी शर्मा ओली बाहिर निस्किनै मुस्किल भइरहेको परिस्थितिमा दुर्गा प्रसाईलाई भने आफ्नो गृह जिल्ला झापामा भव्य स्वागत गरेको छ। उहाँ अहिले फेरि दुर्गा माताको आशीर्वाद लिएर कार्यक्रम स्थलतर्फ जाँदै हुनुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ यहाँहरूलाई। उहाँ अब कार्यक्रम स्थल जानुहुनेछ र त्यहाँ आफ्ना दसौँ हजारभन्दा बढी समर्थकहरूको उपस्थितिमा।
आएर भगवतीको पूजा अर्चना पनि गर्नुभयो माता दुर्गाको, के भन्न चाहनुहुन्छ?
यो
सर ढिलो भइसक्यो भन्नुहुँदैछ दिदीले, के गर्नु?
यसको खास कुरा चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूसँग, खास गरेर एमालेसँग, एमालेका खड्गप्रसाद ओलीसँग र तत्कालीन पार्टी अध्यक्ष हुनुहुन्थ्यो खड्गप्रसाद ओली, मेरो हजुरबुवा पनि, उहाँलाई बहुत ठुलो सहयोग गऱ्यौँ हामीले झापावासीले। र यो यत्रो संरचना बनायौँ मेडिकल कलेज, यहाँ क्यान्सर हस्पिटल। त्यस पछाडि हामीले माताको मूर्ति, यो माताको मूर्ति चाहिँ माथि दानाबारीमा राख्ने भनेर हामीले प्रण गरेर ल्याएका थियौँ। यो मूर्ति लान दिइएन, माताको मूर्ति लान दिएन आजभन्दा 2 वर्ष अगाडिको दसैँमा।
किन नदिएको चाहिँ किन?
होइन, त्यहाँ मूर्ति राख्नु हुँदैन भनेर ढुङ्गामुढा गर्ने युवा सङ्घले, त्यो मध्येको एकजना राज आङदाम्मे भन्ने झापा जिल्लाको इन्चार्ज थिए, उनलाई त पहिल्यै यहीँ काटीवरी उनीहरूकै झगडा भएर यहीँ उपचार गर्नु पर्यो। र मैले यो मूर्ति यहाँ विराजमान गराउँदै गर्दा मातालाई मैले के भनेको थिएँ भने, माता तपाईँमा यदि शक्ति छ भने कम्युनिस्ट भन्ने चाहिँ यो देशबाट एक वर्षभित्रमा सकिनुपर्छ है माता, त्यसमा पनि खड्गप्रसाद ओलीको पार्टी चाहिँ सकिनै पर्छ यदि तपाईँमा शक्ति छ भने भनेर मैले मातासँग यो मूर्ति राखेका दिन प्रण गरेको थिएँ। त तपाईँहरूले खोज्नुहोला। तर लगभग लगभग 18-19 महिनामा एमाले पार्टी सकिएको छ र आज नेताहरू लुकेर बसेका छन्। र मातालाई म एउटा कुरा के भन्छु भने, अहिले पनि भन्छु, यो देशमा वैदिक सनातन हिन्दू राज्य ल्याउन, हिन्दू अधिराज्य ल्याउन र यी नागरिकहरूको ऋण मुक्ति गर्नको लागि जुन मैले अभियान चालेको छु त्यसमा मलाई शक्ति मिलोस्, सफलता मिलोस्। मलाई मेरो लागि केही चाहिएको छैन। म मातालाई अहिले पनि साँची राखेर के भन्छु भने, मलाई त्यो शक्ति दिनुहोस् माता, म यी नेपालीहरूलाई ऋण मुक्त गर्न पाऊँ, विदेश गएका नेपालीहरूलाई यही देशमा फर्काउन पाऊँ र वैदिक सनातन हिन्दू अधिराज्यको लागि हामीले जुन अभियान थाल्दैछौँ, अब त्यहाँ दसैँ तिहार र छठ पछाडिको जुन आन्दोलन हामीले सोच्दैछौँ, यो आन्दोलनले यो व्यवस्था, यो संविधान, यो राष्ट्रपति फ्याँकेर यस देशमा हिन्दू अधिराज्य कायम गर्छ भन्ने म मातासँग प्रण माग्दै, शक्ति माग्दै म अहिले तपाईँको चाहिँ नै बिदा लिन चाहन्छु।
दुर्गाजी, यहाँले आन्दोलनको पनि घोषणा गर्नुभयो, धेरै मान्छेहरूलाई के लागिरहेको छ भने के दुर्गा प्रसाईले फेरि गर्ने आन्दोलनमा यस्तै रगतको खोलो बग्ने हो भन्ने छ।
होइन, हामीले पहिला पनि रगतको खोलो बगाउन खोजेका थिएन। यो पल्टको रगतको खोलो खड्गप्रसाद ओली र खड्गप्रसाद ओलीका पुलिसहरूले बगाएको हो र केही विदेशी शक्तिहरू, पश्चिमाका शक्तिहरू तपाईँले देखिहाल्नुभयो कस्तो फन्डिङ हुँदो रहेछ होइन, मैले अस्ति देखाइदिइहालेँ होइन। त्यो खेलमा देश पऱ्यो, त्यो चपेटामा बच्चा बच्चीहरू परे। त्यसले गर्दाखेरि त्यो त्यहाँ त हामी जाने भनेको थियौँ, हामीलाई जान दिएन होइन।
हजुर,
त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने, म मातासँग शक्ति के माग्छु भनेदेखि यी नेपालीहरूलाई ऋण मुक्त गर्न पाऊँ र जुन जङ्गल महिलाहरूको के थियो पहिला भन्दाखेरि हातमा नाम्लो बोकेर डोरी बोकेर जङ्गल गरेर बस्नुपर्ने स्थिति थियो, लघुवित्त सहकारी ब्याङ्क पीडितको।
लघुवित्त पीडित भए।
तिनलाई मुक्ति गर्न पाऊँ भन्ने हो। ल।
हस् हस्, धन्यवाद दुर्गा।
दुर्गा प्रसाई यति बेला अब कार्यक्रम स्थलतर्फ जाँदै हुनुहुन्छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। उहाँले भर्खरै दुर्गा माताको आशीर्वाद लिनुभएको छ र अब कार्यक्रम स्थलतर्फ प्रस्थान गर्नुभएको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँले आज हजारौँ झन्डै दसौँ हजार आफ्ना समर्थकहरूका बीचमा पछिल्लो वर्तमान बदलिलो राजनीतिक घटनाक्रमका विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उहाँलाई विमानस्थलदेखि कार्यक्रम स्थलसम्म हजारौँ समर्थकहरूले भव्य स्वागत गरेर ल्याएको परिस्थिति छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो दृश्य हामी यति बेला कार्यक्रम स्थलतर्फ जाँदै गरेको दृश्य हो। उहाँ विमानस्थलबाट आफ्नो BNC हस्पिटलको अवलोकन गर्नुभयो र त्यसपछि दुर्गा माताको आशीर्वाद लिनुभयो र त्यसभन्दा पछाडि उहाँ अहिले कार्यक्रम स्थलतर्फ जाँदै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। झन्डै 500 भन्दा बढी मोटरसाइकल, त्यसै गरी 100-150 भन्दा बढी गाडीहरू सहित हजारौँ समर्थकहरूले नाराबाजी सहित उहाँलाई कार्यक्रम स्थल ल्याइएको थियो। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ उहाँ कार्यक्रम स्थलतर्फ जाँदै हुनुहुन्छ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। उहाँले वर्तमान पछिल्लो बदलिँदो राजनीतिक घटनाक्रमका विषयमा दसौँ हजार समर्थकका बीच सम्बोधन गर्ने कार्यक्रम रहेको छ र भव्य स्वागत गर्ने तयारी कार्यक्रम स्थलमा पनि भइरहेको छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ। तपाईँको आगमन भइसकेको छ कार्यक्रम स्थलमा।
कोइराला, शिवकुमार वर्मा,
हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। कार्यक्रम स्थलमा भव्य स्वागत गरिएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ।
खातुन लगायतलाई म अनुरोध गर्न चाहन्छु र म नाराबाजी गर्न चाहन्छु, कृपया सबैले साथ दिनुहोला।
मेडिकल व्यवसायी दुर्गा प्रसाई हजारौँ समर्थकका बीचमा उहाँले सम्बोधन गर्दै हुनुहुन्छ।
नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद,
नागरिक
दुर्गा प्रसाई जिन्दाबाद,
बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद को नारा लागेको छ।
दुर्गा प्रसाई जिन्दाबाद।
हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
वित्तीय आतंक बन्द गर,
वित्तीय आतङ्क बन्द गर लगायतका नाराबाजीहरू भइरहेको छ।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौ,
दुर्गा प्रसाईलाई हामी तपाईँलाई देखाइरहेका छौँ।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौ।
उहाँले दसौँ हजार जनताका बीचमा सम्बोधन गर्दै हुनुहुन्छ बदलिँदो राजनीतिक घटनाक्रमका विषयमा।
विदेशी दलाल मुर्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद।
अबको केही क्षण पछाडि सम्बोधन गर्दै हुनुहुन्छ।
सत्ताच्युत भएको केपी शर्मा ओलीले के गरे? यही क्षेत्रबाट जितेर जाने राजेन्द्र लिङ्गदेनज्यूले के गरे? तर आज विडम्बना, यो सरकारले प्रतिशोध साधेर अति आवश्यक सञ्चालन गर्ने हुने संस्थाको खाता रोकेर, ब्याङ्कको खाता रोकेर यहाँ लाखौँ बिरामीहरू उपचार हुन्छ, त्यस्तो संवेदनशील ठाउँको खाता रोकेर रमिता देखायो। त्यसैको प्रतिफल हो यो आन्दोलन, यो विद्रोह। त्यो विद्रोहको नाइके यही राज्यले जन्माएको विद्रोहको नेता हो दुर्गा प्रसाई। अब तपाईँहरूले बुझ्ने कि नबुझ्ने? हामी क्लियर छौँ। जबसम्म अवस्था र व्यवस्था परिवर्तन हुँदैन, नेपाली जनताको हक अधिकार सुनिश्चित हुँदैन। आज केही ठान मन्त्रीमण्डल मात्र परिवर्तन भएको, त्यस कारणले हामीले यो सरकारलाई पनि खबरदारी गर्न चाहन्छौँ। हामीले उठाएका मुद्दा फेरि गरिब दुखी जनताका घर लिलाम भएर घरबासविहीन भयो भने, फेरि ब्याङ्कहरूले टाउको उठाएर घर घर गएर यी गरिब दुखीलाई खेद्ने काम गर्यो भने, ती तमाम 60 लाख लघुवित्तीय ग्राहक मध्ये 28 लाख दिदीबहिनी घरबारविहीन छन्, तिनलाई देशमा बस्ने अवस्था बनाएन भने यो अभियान चुप लागेर बस्दैन, देशैभरि आगोको झिल्का बाल्छ। फेरि यो सरकारलाई त्यो झिल्कोले डराउनेछ। हामीले केपी ओलीलाई यही भनेको 3 वर्ष पहिला, हामी आगोको झिल्को हो, सूत्र। यस्ता संवेदनशील ठाउँका ब्याङ्कका खाता रोक्का नगर, एउटा समाजमा हिँडेको, एउटा समाजमा केही गर्छु भनेर हिँडेको दुर्गा प्रसाईलाई बाटो छेक्ने काम नगर भनेको, तर सुध्रेन, सच्चेन, आज खरानी भएर जान पर्यो। र हामीले सुशीला कार्कीज्यूको बनेको यो मन्त्रीमण्डललाई पनि यी गरिब दुखीको पहिला आँसु हेर्नुहोला। यी गरिब दुखीका यो दसैँमा 1 किलो मासु पाके कि पाकेन, राम्रो गरी घरमा सुतेर भात खाए कि खाएनन्, यिनले तपाईँहरूको ब्याङ्कको टचरले, यहाँको वित्तीय आतङ्कहरूले राम्रोसँग घरमा सुत्न पाए कि पाएनन् त्यो हेर्नुहोला। यदि यो सम्बोधन भएन भने हामी देशैभरि चुप लागेर बस्दैनौँ। हामीलाई संयोजकले आदेश दिनुभएको छ, हामी सङ्गठन विस्तारमा छौँ, हामी लाखौँ सदस्यहरू विस्तार गर्दैछौँ। त्यस कारणले तपाईँहरू कति पनि विचलित नभइकन यो अभियानले बोकेको उद्देश्य, यो अभियानले बोकेको लक्ष्य दुर्गाजीले जन्माएको विचार र त्यो सिद्धान्तप्रति कटिबद्ध भएर एउटा सच्चा सिपाही भएर सधैँ लाग्नुहोला। हाम्रो दसैँपछि पार्टी दर्ताको प्रक्रियामा नि छौँ र केही साथीहरूलाई भरम सिर्जना भएको छ, पार्टी बनेपछि अभियान सिद्धिन्छ भन्ने होइन। पार्टी बनेपछि अझै यो अभियान झन उर्वरा भएर झन देशभरि जनताको घर दैलोमा घर घरमा पुगेर ती ब्याङ्की पीडितमा छटपटेका उद्योग व्यवसायी लघुवित्तीयहरूको आवाज बोलेर कसरी तिनका समस्या समाधान गर्न सकिन्छ भनेर अझ देशैभरि आउनेछ। त्यस कारणले तपाईँहरू भ्रमित नभइकन यो अभियानमा एउटा अनुशासित रूपमा सबै साथीहरू सबै क्षेत्रबाट देशैभरिबाट एकबद्ध भएर लाग्नको लागि हार्दिक अनुरोध गर्दै लामो समयपछि हाम्रो संयोजकज्यू तपाईँको आफ्नो गृह जिल्लामा आउनु भएको छ र उहाँलाई सङ्गठनको तर्फबाट आफ्नो गृह जिल्लामा हार्दिक स्वागत गर्दै र सम्पूर्ण देशैभरका अभियन्ता र नेपाली जनसमुदायमा आउँदै गरेको विजयदशमी, दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना गर्दै हामी थाकेका छैनौँ, हामी झुकेका छैनौँ, हामी लट्रेका छैनौँ र हामी अझै हाम्रा समस्याहरू समाधान भएन भने छठपछि हामीले ठुलो विद्रोह गरेर हामीले यो देशमा हाम्रा अधिकारहरू स्थापित गर्नेछौँ। जुन संविधानमा नागरिक सर्वोच्चता छैन त्यो संविधान हामी जलाएर फाल्छौँ, किनकि कुनै पनि संविधानमा नागरिक सर्वोच्चता हुन्छ, संविधानभन्दा माथि नागरिक हुन्छ। नागरिकले चाह्यो भने विश्वको संविधान फेरेका छन् र कुनै पनि देशको संविधान अकाट्य हुँदैन। त्यस कारणले हामीले यो सरकारलाई खबरदारी गर्दै यदि हाम्रा मागहरूप्रति यहाँहरू सोच्नु भएन भने र हामीले उठाएका मुद्दाहरू हाम्रा संयोजकज्यूलाई बोलाएर वार्तामा राखेर समाधान गर्नु भएन भने यसको परिणाम राम्रो हुने छैन भन्दै मेरो सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि हार्दिक नमन र हार्दिक आभार गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।